कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरूमा TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत र हार्दिक अभिनन्दन। साथीहरू, मलाई अत्यन्तै खुसी लागिरहेछ तपाईहरू कम्तीमा टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा जोड्नु भएछ र कमेन्टको आधारमा तपाईहरू कमेन्ट्स बक्समा आफ्नो चाहिँ जिज्ञासा पोख्दै हुनुहुन्छ। यो मेरो लागि एकदम खुसी र एउटा तपाईहरूको सल्लाहको पोइन्ट हो साथीहरू। यस्तै अरू के अरे समस्याहरू तपाईले जसरी तपाईहरूले मलाई यहाँ कमेन्ट्स बक्समा आफ्नो समस्याहरू पस्किँदै हुनुहुन्छ, त्यसरी कृपया बढीभन्दा बढी साथीहरूलाई यो जुन समस्याको समाधानहरू छ सेयर गरिदिनु होला साथीहरू, किनभने तपाईहरूको सपोर्टको चाहिँ मलाई नितान्त आवश्यक छ साथीहरू। त यहाँ तपाईले चाहिँ पठाउनु भएकै कमेन्टहरूमध्ये यहाँ चाहिँ क्वेसन नम्बर 8 को बी एउटा क्वेसन छ जुन चाहिँ सेटबाट साथीले पस्किनु भएको छ, साथीले चाहिँ पठाउनु भएको छ। त उहाँ साथीले दिनुभएको जुन क्वेसन हो यो सेटको लङ क्वेसनमा सोधिने के अरे भाषिक समस्या जुन चाहिँ 4 मार्क्सको क्वेसनमा सोधिने प्रश्न हो साथीहरू। त यो प्रकृतिको समस्या तपाईलाई यो नयाँ प्रकृतिको छ, यसलाई बुझ्ने प्रयास गर्नुहोला साथीहरू। र तपाईले दिनुभएको जुन यो कमेन्ट हो, म चाहिँ अलिकति कार्यव्यस्तताको कारणले साथी तपाईको चाहिँ जिज्ञासालाई पस्किन चाहिँ अलिकति ढिलो विलम्ब गरेँ, त्यसको लागि म चाहिँ क्षमा के अरे तपाईलाई सरी भने साथी। आज चाहिँ तपाईलाई अलिकति अब तपाईको जिज्ञासालाई धेरै लामो दिनसम्म चाहिँ राख्न नहुने भएकोले म चाहिँ तपाईको क्वेसनलाई यहाँ चाहिँ सल्भ गरेर अब प्रस्तुत गर्ने प्रयास गरिरहेको छु साथीहरू। यसलाई राम्ररी बुझ्ने प्रयास गर्नुहोला। त्यसको समाधान गर्दा साथीहरू, सोलुसन गर्दा सबभन्दा पहिले हेरौँ त यहाँ चाहिँ तपाईलाई पहिले शाब्दिक समस्या हो, यसलाई मजाले बुझ्नुहोला, त्यस पछाडि चाहिँ अगाडि बढ्नुहोला साथीहरू। यहाँ चाहिँ त यहाँ सबभन्दा पहिले हेरौँ 160 जना मानिसहरूको भनिरहेछ, ध्यान दिनुहोला। 160 जना मानिसहरूको एउटा समूहमा 160 जना मानिसहरू छन्। त्यसमा चाहिँ समूहमा गरिएको सर्वेक्षणमा 50 जनाले टेलिफिल्म अरे, 50 जनाले टेलिफिल्म अथवा जुन टिभीमा तपाईले दिने के अरे जुन हो त्यसमा 50 जनाले टेलिफिल्म मन पराउँछ अरे, अनि 60 जनाले समाचार हेर्न मन पराउँछ अरे, समाचार मन पर्ने हो। अनि 30 जनाले दुवै मन नपर्ने हो, 30 जनालाई न समाचार मनपर्छ न टेलिफिल्म हेर्न मन लाग्छ भनिरहेछ। यदि 40 जनाले टेलिभिजन नै नहेर्ने गरेको बताए, अब 40 जनाले टेलिभिजन नै नहेर्ने अरे साथीहरू, किनभने त यहाँ त 160 जना छन्, जसमध्येमा अब 40 जनाले चाहिँ टेलिभिजन नै हेर्दैनन् भनिरहेछ। अब कतिजनाले दुवै मन पराए होला भनेर प्रश्न गरेको छ साथीहरू। त यहाँ प्रश्नलाई बुझ्नुहोला। त्यसको समाधान गर्दा साथीहरू अब यसलाई अलिकति चाहिँ मानौँ तपाईलाई जम्मा है मानिसको सङ्ख्या, मानिसको जम्मा मानिसको सङ्ख्यालाई युले, त्यस पछाडि तपाईलाई अब यहाँ टेलिफिल्म बनाएको छ, टेलिफिल्मलाई टीले र समाचारलाई समाचार मन पर्नेलाई टेलिफिल्म हेर्नेलाई टेलिफिल्म मन पर्नेलाई टीले र समाचार मन पर्नेलाई साथीहरू समाचार मन पर्नेलाई एसले जनाउँछ। साथीहरू यहाँ चाहिँ जम्मा मानिसहरूको सङ्ख्या जुन छ जसलाई हामी युले जनायौँ, अनि टेलिफिल्म मन पर्नेलाई टीले र तपाईलाई समाचार मन पर्ने मानिसहरूलाई एसले, सरी एनले, न्युजले, हामी समाचार नभएर न्युज मन पराउँछन् भनेर समाचार यदि न्युज एनले जनाउँछ भने अब जनाउँदा तपाईलाई यहाँ के भनिरहेछ साथीहरू, यो सबभन्दा पहिले यो के अरे प्रश्न अलिकति घुमाउरो छ, यसलाई बुझ्ने प्रयास गर्नुहोला। त सर्वप्रथम हेरौँ त साथीहरू, 160 जना मानिसहरूको एउटा समूहमा साथीहरू भनिरहेछ। अब यहाँ चाहिँ 50 जनाले टेलिफिल्म मन पराउँछ, त्यस पछाडि 60 जनाले समाचार मन पराउँछ, 30 जनाले दुवै मन नपर्ने बताए। त जसले गर्दा सबभन्दा पहिले साथीहरू यहाँ चाहिँ तपाईलाई के अरे यहाँ चाहिँ हेरौँ त 50 जनाले यहाँ त सबभन्दा पहिले यहाँ जम्मा जुन छ 160 जना हो, त्यसमध्येमा अब 50 जनाले टेलिफिल्म, त यहाँ चाहिँ हामीले मानौ लेखिदिएका छौँ। त जसले गर्दा एन टेलिफिल्मलाई हामीले के भनेका छौँ 50 जनाले टेलिफिल्म, अनि 60 जनाले भनिरहेछ समाचार न्युज हेर्न चाहिँ 60 जनाले मन पराउँछन् साथीहरू। त्यस पछाडि तपाईलाई 30 जनाले दुवै मन नपर्ने, न ऊ टेलिफिल्म हेर्छ न न्युज सुन्छ साथीहरू। त्यसको मतलब भयो टी युनियन एनको कम्प्लिमेन्ट बराबर तपाईलाई 30 जना। अब साथीहरू यहाँ 40 जनाले टेलिभिजन नै नहेर्ने गरेको बताए साथीहरू। त 160 जना मध्येमा तपाईलाई के गरिरहेछ त 160 जना मानिसहरू छन्, जसमध्येमा 40 जनाले टेलिभिजन हेर्दै हेर्दैनन्। अर्थात् तपाईलाई यहाँ न्युज सुन्ने, न्युज के अरे सरी टेलिफिल्म हेर्ने, न्युज समाचार सुन्ने र दुवै नसुन्ने। अब दुवै चाहिँ न टेलिभिजन हेर्ने, न तपाईलाई टेलिफिल्म हेर्ने, न समाचार सुन्ने, केही छैन भन्ने त्यो बाहेक छ भने तब यो जुन साथी 40 जना दिएका छन् त 40 जना चाहिँ अब उनीहरूले टिभी नै हेर्दैनन् भने, 40 जनाले टेलिभिजन नै नहेर्ने बताए भने त्यसको मतलब तपाईलाई जम्मा अब टेलिभिजन हेर्ने कति त त्यसमध्येमा त नहेर्ने हुन्छ साथीहरू। त सबभन्दा पहिले यहाँ चाहिँ हामी के गर्छौँ, जम्मा टेलिभिजन हेर्ने है मानिस सङ्ख्या, जम्मा टेलिभिजन हेर्ने मानिस सङ्ख्या साथीहरू यता लेखेँ मैले। अब सङ्ख्या तपाईलाई जम्मा टेलिभिजन हेर्ने हामीलाई एनयुले यदि जनाउने हो भने त जम्मा कतिजना साथीहरू हेरौँ त, जहाँ चाहिँ 160 जना तपाईलाई मानिसहरू छन्, जसमा चाहिँ 40 जना मानिस जुन छन् त्यो तपाईँ उनीहरूसँग अब टेलिभिजन छँदै छैन अथवा टेलिभिजन हेर्दै हेर्दैन। त यसको मतलब यो घटाइदियौँ भने त 120 जना जुन मानिसहरू छन् उनीहरूले चाहिँ के गर्छन् त तपाईलाई यो चाहिँ जम्मा सङ्ख्या टेलिभिजन हेर्ने मानिसहरूको सङ्ख्या भनिरहेछ, टेलिभिजन हेर्ने मानिसहरूको सङ्ख्या यो चाहिँ तपाईलाई 120 जना छन्। त जसमध्येमा तपाईलाई अब न टेली अब यहाँ चाहिँ 30 जना जुन छन् साथीहरू, अब जसमध्येमा 120 जना मानिसहरूले त कम्तीमा टेलिभिजन हेरिरहेछन्, जसमध्येमा अब के अरे 30 जना जुन छन् तपाईलाई न टेलिफिल्म मन पराउँछ न चाहिँ न्युज मन पराउँछ, समाचार मन पराउँदै न समाचार मन पराउँछ। अब साथीहरू हेरौँ तपाईलाई यहाँबाट अब हामीलाई यहाँ प्रश्न के गरेको छ भन्ने कतिजनाले दुवै मन पराए अरे। त यहाँ तपाईलाई साथीहरू अब दुवै मन पराउने, दुवै मन पराउने, त दुवै मन पराउने, यहाँ दुवै मन नपराउने भनेको छ, दुवै यहाँ चाहिँ 30 जनाले दुवै मन नपर्ने भनेको छ, दुवै मन नपर्ने, यो बुझ्नको लागि लेखिरहेको छु साथीहरू। तब दुवै मन पराउने एन तपाईलाई T intersection N equals X, किनभने सुरुमा हामी मानिदिएका छौँ साथीहरू। त यो गरिसकेपछि साथीहरू अब भेनचित्रमा, यहाँ भेनचित्र भनेको छैन तर यस्तो समस्याहरूमा तपाईलाई भेनचित्र सहित भनेको हुन्छ, त्यसैले अब यसलाई चाहिँ म भेनचित्रमा पनि अब भेनचित्र साथीहरू, भेनचित्र किनभने लङ क्वेसनमा तपाईहरुलाई सोध्ने हो यो। तब भेनचित्रमा प्रस्तुत गर्दा साथीहरू अब भेनचित्रमा यदि हेर्ने हो भने त यसलाई हामी भेनचित्रमा पनि प्रस्तुत गरेर देख्न सक्छौँ, के अरे हेराउन सक्छौँ साथीहरू। अब भेनचित्रमा देखाउँदा यसरी मनपर्ने एक्स भयो भने अब भेनचित्रमा यसलाई देखाउँ साथीहरू, सरी भेन चित्रमा प्रस्तुत गर्दा, भेनचित्रमा देखाउँदा यहाँ त भनिसकेका छैन साथीहरू, तैपनि यहाँ चाहिँ म चाहिँ तपाईहरुलाई भेनचित्रको माध्यमबाट यहाँ प्रस्तुत गर्दैछु साथीहरू। अब यहाँ तपाईलाई भनेको छ एन, यो चाहिँ के भनेको छ टेलिफिल्म हेर्ने, त्यस पछाडि यो एन तपाईलाई न्युज सुन्ने, त्यस पछाडि यो बाहिर चाहिँ 30 जना छ साथीहरू, त्यस पछाडि यो चाहिँ एक्स हो, अनि यसमा चाहिँ यो चाहिँ मात्र, अर्थात् हामीलाई यहाँ चाहिँ कतिजना छन् त त 50 माइनस एक्स यो भइहाल्यो, यो चाहिँ तपाईलाई 50 माइनस एक्स भाग भयो, यो तपाईलाई 60 छ त यो 60 माइनस एक्स भाग भयो। अब यो भइसकेपछि साथीहरू अब हामीलाई चाहिएको छ यहाँ एक्स को मान। त यसको लागि सर्वप्रथम हामी के गर्छौँ त हेरौँ साथीहरू, यसमा चाहिँ सबभन्दा पहिले हामी एन तपाईलाई टी युनियन एस एन पत्ता लगाउँ। त टी युनियन एन पत्ता लगाउनको लागि हामी के गरौँ त यो जम्मा एज होलबाट, एज होल मतलब एनयुबाट साथीहरू यदि एन टी युनियन एन को कम्प्लिमेन्ट यदि घटाइदियौँ भने, यो टी युनियन एन को कम्प्लिमेन्ट घटाइदियौँ भने त बाहिरको बच्यो, यो चाहिँ घटाइदियौँ भने त यो भित्र बच्यो, दुवै मन पराउने। अर्थात् तपाईलाई यहाँ चाहिँ के भइहाल्यो, एक यो चाहिँ हाम्रो कति छ त 120 छ साथीहरूले, हामी 120 निकालिसकेका छौँ, जसमध्येमा तपाईलाई यहाँ चाहिँ 30 जनाले दुवै चाहिँ मनै पराउँदैन साथीहरू। त यसरी हेर्ने हो भने त 90 जना विद्यार्थीले 9 3 12 90 जना मानिसहरूले के गर्छन् त दुवै के अरे टेलिफिल्म पनि हेर्छन् र न्युज पनि हेर्छन्। त अब फेरि चाहिँ हामी के गर्छौँ सूत्रबाट साथीहरू, एनटी युनियन एन इक्वल्स तपाईलाई एनटी प्लस एनएन अनि तपाईलाई माइनस एनटी इन्टरसेक्सन एन भनेर भन्दा हुन्छ। अर्थात् यसलाई यता ल्याउनु भयो भने यो बुझ्नको लागि साथीहरू N T intersection N equals हामी के गर्न सक्छौँ, NT plus NN minus NT union N, यो गर्दा पनि हुने हो साथीहरू। त यो तपाईलाई बुझ्नको लागि मैले लेखेको छु। एनटी 50 जना प्लस एनएन 60 जना माइनस एनटी युनियन एन 90 जना हामी निकालेका छौँ साथीहरू। त्यसरी 6 5 11 110 माइनस 90, त्यसरी हेर्ने हो भने 9 2 11, त 20 जना जुन मानिसहरू छन् त्यो चाहिँ दुवै मनपर्ने हामी चाहिँ कति मानेका छौँ, एन एक्स मानेका छौँ। त देयरफोर आवश्यक, देयरफोर दुवै हेर्न मन पराउने, दुवै मन पराउने, अरे दुवै मन पराउने N T intersection N equals तपाईलाई कति भइहाल्यो त यहाँ T intersection N equal to 20 जना भयो साथीहरू। 20 जना मानिसले दुवै मन पराउँछन्। अब यसैलाई साथीहरू यदि भेन चित्रको माध्यमबाट तपाईलाई यदि सोलुसन गर्नुपर्ने थियो भने त भेन चित्रको माध्यमबाट पनि हामी गर्न सक्छौँ साथीहरू। त यो भेन चित्रको माध्यमबाट के गर्न सक्नुहुन्थ्यो भने त यहाँ तपाईलाई मानौँ यसैलाई म सर्ट फर्ममा अब बुझाउने प्रयास गर्दैछु। यदि भेन चित्रबाट यदि तपाईलाई गर्न चाहनुभएको भए त के गर्थ्यौँ हेरौँ त साथीहरू, एनयु त एकैचोटि हामी फर्मुला के लगाउन सक्थ्यौँ, एनयु इक्वल्स साथीहरू हेरौँ त यो चाहिँ तपाईलाई के हो त मात्र टी मनपर्ने, ओन्ली टी प्लस त्यस पछाडि हामीलाई यो जुन हो ओन्ली एन, ओन्ली एन, त्यस पछाडि प्लस अब दुवै मनपर्ने है एन टी इन्टरसेक्सन एन, त्यस पछाडि प्लस दुवै मन नपर्ने अर्थात् एन टी युनियन एन को कम्प्लिमेन्ट साथीहरू। त यहाँ पनि हामी मान राख्दा त्यो चाहिँ यो यत्रो यति नगरेर यो पनि हामी गर्न सक्छौँ साथीहरू। त यो तपाईलाई भइहाल्यो 120, यो मात्र भनेको तपाईलाई यहाँ 50 माइनस एक्स प्लस अनि मात्र एन भनेको 60 माइनस एक्स, त्यस पछाडि plus N T intersection N भनेको एक्स अनि प्लस यो भनेको तपाईलाई 30 भयो साथीहरू। त्यसरी हेरौँ त तपाईलाई यो एक्सले एउटा एक्सलाई काट्यो, प्लस माइनस छ, अनि माइनस एक्स यता ल्याएँ साथीहरू त प्लस भइहाल्यो। अब यहाँ हेरौँ त के अरे तपाईलाई 6 3 9 अनि 9 5 14 140, अनि यो 120लाई त तपाईँ यदि दायाँतिर लानुभयो भने माइनस 120, यो माइनस एक्सलाई बायाँतिर ल्याए एक्स भइहाल्यो। त साथीहरू यहाँ चाहिँ हामी 20 पायौँ। त यो पनि यो तपाईलाई वैकल्पिक मेथडको रूपमा हामी प्रयोग गर्न सक्छौँ। यो अर्को मेथड हो साथीहरू। त यो मेथडद्वारा तपाईलाई भेन चित्रको माध्यमबाट सजिलो पनि गर्न सक्नुहुन्छ। त साथीहरू यो कोसेली तपाईहरूले अवश्य बुझ्नुभयो होला। कृपया आफ्नो तपाईलाई के अरे यो कोसेली कस्तो लाग्यो लाइक र आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा यस्तै आफ्नो समस्याहरू तपाईहरूले दिनुहोला र साथै साथीहरूलाई चाहिँ सेयर बढीभन्दा बढी सेयर गरिदिनुहोस् साथीहरू, किनभने यो बढी सेयर गर्दा मलाई पनि हौसला प्राप्त हुन्छ र तपाईहरूको कमेन्टलाई लिन खुसी लाग्छ साथीहरू। साथै सब्सक्राइब गरी बेल आइकन थिचिदिनुहोला, किनभने तपाईहरूको यस्तै कोसेलीहरू अब जिज्ञासाहरू साथीहरू यस्तै चाहिँ यदि मलाई कमेन्ट्स बक्समा म्यासेज बक्समा दिनुभयो भने तपाईहरू छिटै प्राप्त गर्न सक्नुहुनेछ।
र तपाईहरुको चाहिँ अब आउँदो जुन 10 कक्षामा तपाई जुन पडावमा छिर्नु भएको छ त्यो 10 कक्षाको तयारी सुरुमै होस् र पछि चाहिँ तपाईहरुको एक्जाम राम्रो होस् भन्ने चाहनाका साथ, अनुरोधका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।